हुनुहुन्छ? ल स्याबास, म पनि सन्चै छु। अनि आज फेरि हामी हाम्रो कक्षा 2 को है कुन पुस्तक लिएर भेला भइसकेका छौँ यहाँ? हाम्रो सेरोफेरो। ल एकचोटि यता पनि हेरौँ त। हामी कक्षा 2 हाम्रो सेरोफेरो एकाइ हाम्रो वरपरका सजीवहरू अन्तर्गत पाठ 2 अर्थात् बिरुवा। ल एकचोटि सम्झनुहोस् त, पाठ 1 मा हामीले के छलफल गरेका थियौँ याद आयो? हो, के को बारेमा? जनावरका चालहरूको बारेमा है। कुनै उड्ने हो, कुनै दौडिने हो। हो स्याबास। आज हामी बिरुवाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अनि बिरुवा भनेको के हो, के के को हुन्छ थाहा छ? सबै किसिमको हुन्छ, ठुलो पनि हुन्छ। कहिलेकाहीँ त के हुन्छ, ठुलो रुखको सानो सानोलाई बिरुवा भन्छ, त्यो मात्रै होइन है। ठुलो रुख पनि बिरुवा हो, सानो सानो पोथ्रा पोथ्रीहरू पनि बिरुवा हो। ल म तपाईँलाई एउटा गमलाको फुल देखाउँछु। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो यो गमलामा? ल हेर्नुहोस् त, यो के हो? पातहरू हो, हरियो पातहरू, पोथ्रा छ, ठुलो छ त यो रुख हो, ठुल्ठुलो बोट हो होइन। अनि आहा, यो रातो रातो के हो यसमा? फुल हो। अनि यो पनि के हो? बिरुवा हो। यो सानो सानो पनि के हो? बिरुवा हो है। अनि नि रुख हुन्छ नि ठुल्ठुलो, त्यो रुख पनि के हो? बिरुवा हो। धेरै खाले हुन्छन्, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। ल पहिला आफ्नो पाठ्यपुस्तक, पेन्सिल, कपी तयार हुनुहुन्छ? ल अब म केही चित्रहरू देखाउँछु है, हेर्नुहोस्। अनि त्यो चित्रमा के देख्नुहुन्छ मलाई पनि भन्नुहोस्, साथीहरूसँग छलफल गर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ के गर्दै गरेको के हो? यहाँ फलेको के होला? स्याबास, देख्नुभएको छ यहाँ धान रोपिरहनु भएको छ हो। ल हेर्नुहोस् त, छुपुमा छुपु हिलोमा धान हो। हो। अनि यहाँ हेर्नुहोस् त, धान पछि बढेपछि ठुलो बोट हुन्छ? हुँदैन हो। ल हेर्नुहोस् त, धान यहाँ बाला झुलिरहेको छ, सानैमा फल्छ। अनि लामो समय रहन्छ कि रहँदैन? रहँदैन है। अनि धान त पछि के गरिन्छ? काटिन्छ, झाँटिन्छ। अनि त्यही धानबाट के बन्छ? चामल बन्छ, हामी भात खान्छौँ हो। ओके, अनि ल कस्तो रङको रहेछ हेर्नुहोस् त, धानको बिरुवा हरियो। स्याबास। ल के हो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ पनि ओहो फुल पनि लाग्यो। यो के हो? जरा, स्ट्रबेरी, मैले भनिहालेँ, फुल फुल्यो हेर्नुहोस् त यहाँ। ल जराबाट बोट, बोटबाट फुल, फुलबाट फल हो। यहाँ पनि त्यस्तै छ, हेर्नुहोस् फेरि। ल हेर्नुहोस् है, यहाँ माटोमा उम्रियो, पत्ता आयो, अनि त्यसपछि फुल अनि फल हो। अनि यो दुइटै बिरुवाको रङ चाहिँ कस्तो छ? स्याबास, हरियो छ है। ओहो, यहाँ हेर्नुहोस् त माथि के फलेको रहेछ? कस्तो रङको छ? हरियो, ग्रिन। यस, अङ्ग्रेजीमा ग्रिन हो। ट्री पनि ग्रिन। अनि यहाँ पनि त्यही हो। अनि यहाँ अर्कै बोट रहेछ हो, रुखै रहेछ, रुख हो। ल हेर्नुहोस् यसको डाँठ, पत्ता कस्तो रङको छ? पत्ता कस्तो छ? हरियो छ। यो के हो त? आँपको रुख, आँपको बोट। बोट भने पनि रुख भने पनि त्यही हो। इङ्ग्लिसमा के भन्छ रे? ट्री। यस, म्याङ्गो ट्री है। ल अर्को हेर्ने, वाउ, के होला? यस, रेड रेड एप्पल हो। स्याउ खानुभएको छ? किन नखानु है। ल हेर्नुहोस् त, यो के हो? स्याउ हो। अनि यो स्याउको के हो? बोट हो। हेर्नुहोस् कति धेरै फलेको रहेछ। पत्ताको रङ कस्तो छ हेर्नुहोस् त, स्याउको पात हरियो। अनि स्याउको दाना हेर्नुहोस् त कस्तो छ पाकेपछि, रातो रहेछ है। खाउँ लाग्यो, मलाई पनि लाग्यो। ल हामी बिरुवाको बारेमा छलफल गर्दैछौँ। हामीले के के हेऱ्यौँ? स्ट्रबेरी पनि हेऱ्यौँ, धानको हेऱ्यौँ, म्याङ्गो, यस म्याङ्गो ट्री पनि हेऱ्यौँ, आँपको रुख अनि एप्पल है। स्याउ कतिवटा छन् गर्न सकिन्छ? कति धेरै, कति धेरै है, गर्नै सकिँदैन, कति धेरै फलेको रहेछ। ल भाइ बहिनीहरू, अब हामी हाम्रो पाठ छलफल गर्न गइरहेका छौँ है। ल हेर्नुहोस्, हाम्रो पाठमा पनि के रहेको छ त हेर्नुहोस् त। ल छलफल गरौँ भनेर बिरुवाहरू दिएको छ धेरै हो। अब अनि त्यसको तल लेखिएको छ माथिका बिरुवाहरूमध्ये झारपात, बुट्यान र रुखहरू कुन कुन हुन् भनेर। त्यसैलाई मैले के लेखिदिएँ, अब माथिपट्टि ल्याएपछि तलका बिरुवाहरूमध्ये झारपात, बुट्यान र रुखहरू कुन कुन हुन् छुट्याउने। हस्, झारपात, बुट्यान, रुखहरू भनेको थाहा छ? म त एकछिन भन्दिनँ, पाठमा छ नि है। तर पनि के बुझ्नु पर्यो, झारपात भन्ने बित्तिकै कस्तो लाग्यो सुन्दा? ठुल्ठुलो रुख हो? होइन है, सानो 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 सानो। अनि बुट्यान भनेको झारपातभन्दा चाहिँ अलिकति ठुलो, रुखभन्दा सानो हुन्छ, डाँठहरू अलिक मसिनो हुन्छ। ल त्यो हिसाबले तपाईँहरू यसलाई छुट्याउँदै गर्नुहोस् है। झारपात भनेको चाहिँ मसिनो हुन्छ, भाँच्न सजिलो हुन्छ। कुरो बुझ्नुभयो? जस्तो कि यहाँ हेर्नुहोस् त, अघि मैले गमलामा देखाएको थिएँ नि होइन, यसलाई हामीले भाँच्यौँ भने के हुन्छ? भाँच्न त हुँदैन, म भाँच्दिनँ, त्यसलाई सजिलै भाँच्न सकिन्छ हो कि होइन? रुख भाँच्न सकिन्छ सजिलै? भन्नुहोस् त, रुखलाई यसरी भाँच्न सकिन्छ? सकिँदैन। ल अब म एउटा एउटा देखाउँछु। यो पहिलो चित्र हेर्नुहोस् त, ल हल्लिरहेछ, के को हो? काउली, फुलकोपी पनि भन्छ हो। यो के होला? यो झारपातमा पर्छ कि बुट्यानमा पर्छ कि रुखमा पर्छ? रुख त हुँदैन। ल झारपात र बुट्यान पनि त छुट्याउनु पर्यो नि। मैले अघि भने नि, झारपात भनेको चाहिँ अलिक छोटो छोटो हुन्छ, पोथ्रा पोथ्री जस्तो, बाँच्न सजिलो हुन्छ। अनि काउलीहरू यस्तो फुलकोपीहरू टिप्दाखेरि पटक्कै भाँचिन्छ कि भाँचिँदैन? अनि बोट ठुलो हुन्छ कि सानो हुन्छ? भनेपछि झारपात हो कि बुट्यान होला? ल तपाईँहरू सम्झिँदै गर्नुहोस्। फेरि अर्को चित्र हेर्नुहोस्, यो के होला? हेर्नुहोस् त अलि अगाडि के हो? आलु। आलुलाई के भन्छ अङ्ग्रेजीमा? पोट्याटो। यस, कतिवटा फलेको रहेछ, आलु पनि फलेको रहेछ नि, हेर्नुहोस् त तल आलुको बोट रहेछ, बिरुवा कतिवटा, सबभन्दा ठुलो एउटा रहेछ। 1 2 2 3 3 4 4 1 2 3 4, चारवटा आलु पनि फलेको रहेछ। अनि बोट कस्तो छ यसको? बिरुवा हरियो छ हो। अब आलु कुन होला त? झारपात हो कि बुट्यान हो कि रुख होला? मैले भनेको चाहिँ सम्झिँदै गर्ने, भरे फेरि सोध्छु नि, भरे फेरि म नाम देखाउँछु, यो बुट्यान हो कि झारपात हो कि रुख हो कि भनेर पनि छुट्याउनु पर्छ नि हामीले। हाम्रो अभ्यास पनि छ, गर्नुपर्छ नि रमाइलो गरेर। हस् ल अब तेस्रो के हो यो? रातो रातो अचार खाने के हो? हो गोलभेडा, पत्ताबाट पनि थाहा भयो है। यो के होला? अनि अर्को यो के हो हेर्नुहोस् त, फुल पनि रहेछ। के को फुल हो त्यो? यस, रेड रोज है, रातो रातो गुलाब हो। अनि यसको पनि पत्ता कस्तो छ रङ? पातको रङ हरियो छ, स्याबास। अनि भाइ बहिनीहरू कोपिला पनि रहेछ, फुलेको फक्रेको फुल पनि रहेछ हो। अनि यसको डाँठ नि, यसको डाँठ र आलुको डाँठ एउटै हो। तपाईँहरूले गुलाबको डाँठलाई पनि पिटिक्क भाँच्न सक्नुहुन्छ, आलुको जत्रै हुन्छ कि अग्लो हुन्छ? मैले अघि पनि भने है, झारपात मसिनो हुन्छ सानो सानो, अनि बुट्यान रुखभन्दा सानो हुन्छ, अनि झारपातभन्दा ठुलो हुन्छ। अनि फेरि भनौँ, झारपात भन्दा बुट्यान अलिक समय बढी बाँच्छ है, अनि रहन्छ। अनि रुख त झन् धेरै लामो समयसम्म, घर वरिपरि पनि रुखहरू छ। सोध्नुहोस् है त, कति भयो यो रुख उम्रेको, कहिलेदेखिको हो भनेर। लामो समय रहँदो रहेछ कि छोटो समय रहँदो रहेछ बुझ्नु पर्यो नि हो, चिन्नु पर्यो, परेन। अब यहाँ के रहेछ? खोर्सानी।
पिरो पिरो खोर्सानी यहाँनिर हेर्नुहोस् त, खोर्सानी त हेर्नु यहाँ माथिपट्टि के रहेछ, यो सानो सानो फुल, फुल फुलेपछि के हुन्छ? हो, खोर्सानी भनेको फल हो होइन, फुल फुलेपछि फल हुन्छ। अनि तपाईँहरू हेर्नुहोस् त, यहाँ तलको माटो हो नि, माटो मुनि के हुन्छ? यो बिरुवाहरूको माटो मुनि के हुन्छ? केही हुन्छ? स्याबास, जरा हुन्छ हो। अनि हेर्नुहोस् त, अघि जस्तै अघि हामीले सुरुमा गोबी, फुलगोबी अथवा फुल होइन काउली भनेर हेरेका थियौँ, फुलकोपी पनि भनेका थियौँ, ठाउँ अनुसार भाषा छ नि त हाम्रो है। अब यो चाहिँ के भनिन्छ? बन्दाकोपी भनिन्छ हो, बन्दा पनि भनिन्छ। अब यो कुनमा पर्ला त? झारपात हो कि बुट्यान हो कि रुख हो त? रुखमा फल्छ होइन। ल, अनि अर्को यो नि, यो के रहेछ? ओ स्याबास, अघि पनि देखेँ त, आँप, आँपको रुख हो। मैले नै रुख भनिहालेछु है, तपाईँहरूलाई पनि त थाहा थियो नि है, आँप रुखमा फल्छ। अनि यो के हो हेर्नुहोस् त, यो चाहिँ के होला त? झारपात हो कि बुट्यान हो कि रुख होला त? छुट्याउँदै गर्नुहोस् है भाइ बहिनीहरू। अब हामी अरू पनि हेर्छौँ, हेर्नुहोस् है त, अझै कतिवटा चित्र आयो तपाईँहरूको अगाडि? 1, 2 अनि 3, 4 अनि 5वटा चित्र। ल, अब फेरि म पहिलो चित्र देखाउँछु। के होला यो? माथि पत्ताहरू बोट हरियो हरियो छ, अनि यहाँ झुन्डेको राम्ररी हेर्नुहोस्, आफ्नो पाठ्यपुस्तकमा पनि होला नि त, हेर्नुहोस् त के रहेछ यो? साबास, रुख कटहर भन्छन् हो, रुख कटहर हो। यो बोट हो कि बुट्यान हो कि झारपात हो त? यो कटहर केमा फल्छ? अब त्यस्तै गरेर हेर्नुहोस् त, यो के हो? यो टुसा हो, बाँस हो है। अब त्यस्तै गरेर अर्को चित्र हेर्नुहोस् त, के होला यो? यहाँ तिनवटा त झरेछ, के झरेछ तिनवटा? स्याउ हो, स्याबास। अनि स्याउको कलर कस्तो छ हेर्नुहोस् त, रङ रातो छ, स्याबास। अनि यो अर्को के को बोट होला यो? ल हेर्नुहोस् त, तल फल हेरेर पनि चिनिन्छ, पातैले चिनिसक्नुभयो, घरमा पनि छ। स्याबास, मेवाको बोट हो। अनि यो तल हेर्नुहोस् त, के रहेछ यो? गहुँ हो। गहुँको पिठो हामी रोटी बनाएर खान्छौँ। ल भाइ बहिनीहरू, मैले यहाँनिर सोधेको थिएँ, हाम्रो पाठ्यपुस्तकमा पनि छ। यिनीहरू जति पनि हामीले हेऱ्यौँ नि अघिको चित्र र अहिलेको चित्र होइन, यी सबै चित्रहरूमा कुन झारपात हो, कुन बुट्यान हो र कुन रुख हो सोधेका थियौँ। हाम्रो पाठ्यपुस्तकमा पनि सोधेको छ। अब हामी पाठ छलफल गर्छौँ। पाठ छलफल गर्दाखेरि धेरै कुराहरू थाहा हुन्छ, त्यसैले त मैले धेरै कुरा अगाडि नै नभनेको नि त। अब हामी पाठ छलफल गरौँ अनि फेरि तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। अब छुट्याउन अनि त्यसपछि सक्नुहुन्छ, हस्, कोसिस गर्ने। अनि बुट्यान के हो, झारपात के हो, रुख के हो बुझेपछि हामीले छुट्याउने, लेख्ने। पेन्सिल छ होइन त? ल सुरु गरौँ, पाठ सुरु गरौँ। ल हेरौँ, पढौँ र छलफल गरौँ। हाम्रा यो कति धेरै बिरुवाहरू रहेछ है, के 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 है, हरियो हरियो। हाम्रा वरपर विभिन्न किसिमका बिरुवाहरू हुन्छन्, छन्। बाहिर हेर्नुहोस् त, ल केही बिरुवाहरू पनि देख्नुभयो। कस्तो कस्तो यस्तै होला त होइन, कुनै ठुला रुख जस्ता, कुनै साना, कुनै अझै साना रहेछन् छन्। घर वरिपरि पनि होला, आफ्नो विद्यालय वरिपरि होला, आफ्नो छरछिमेकमा पनि होला छ। ल तपाईँहरूले देखेका बिरुवाहरूमध्ये केही बिरुवाहरूको डाँठ मसिनो र नरम हुन्छ हो। अघि मैले गमलामा देखाएको पनि मसिनो र नरम थियो कि थिएन? थियो नि है। मोटो ठुलो डाँठ भएको ठुल्ठुलो रुख त बोकेर ल्याउन सक्छु त म यहाँ? सक्दिनँ नि त। ल हेर्नुहोस् त, यहाँनिर यो साग देखाइरहेको छैन, यो सागको के हुन्छ त? डाँठ तलपट्टि मसिनो हुन्छ। यस्तो भाँच्यो भने पिडिक्क हो, सागहरू त्यसरी भाँचेरै टिप्ने गरे हुन्छ हो। मसिनो हुन्छ, नरम हुन्छ। हामीले भाँच्न चाह्यौँ भने, उखेल्न चाह्यौँ भने हामी दुइटै गर्न सक्छौँ, सजिलै सक्छौँ हो। अब भाइ बहिनीहरू हेर्नुहोस् त, प्राय जसो बिरुवाहरू हरिया हुन्छन्। अघि मैले सोधेको थिएँ नि पत्ता कस्तो कस्तो छ भनेर, धेरैवटा बिरुवाहरूको पत्ता के थियो? हरियो थियो। सागको पनि हरियो हुन्छ, फुलहरूको पनि धेरैको पत्ताहरू त हरियै हुन्छ, फुलको मात्रै न रङ फरक हो, हो कि होइन? हो, रातो गुलाब छ भने पनि पत्ता कस्तो हुन्छ? हरियै हुन्छ। पहेँलो गुलाबको पत्ता कस्तो हुन्छ? पहेँलो हुन्छ? हुँदैन, हरियै हुन्छ। स्याबास। अनि सेतो गुलाब छ भने पत्ता चाहिँ के हुन्छ? हरियै हुन्छ। हो। ल हेर्नुहोस् त, केही बिरुवाहरूको डाँठ मसिनो र नरम हुन्छ। मकै हो, त्यस्तै गहुँ हो, धान, हेर्नुहोस् है, रायो, यिनीहरूको के हुन्छ? डाँठ मसिनो हुन्छ र नरम हुन्छ। मकै पनि यस्तै तान्यो भने उखेल्न पनि सकिन्छ, त्यसलाई भाँच्न पनि सकिन्छ। धान पनि त्यस्तै हो, sir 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 काटेर हामी धान पनि निकाल्न सक्छौँ, गहुँ पनि। रायो साग त झन् पत्ता डाँठ यसरी भाँच्न सक्छौँ, हामी उखेल्न सक्छौँ। नरम हुन्छ कि हुँदैन? हो, नरम हुन्छ। स्याबास। अब हेर्नुहोस् त, यिनीहरूको डाँठ के हुन्छ? मसिनो हुन्छ। र अर्को कुरा के हुन्छ? यी बिरुवाहरू छोटो समयसम्म मात्र बाँच्छन्। जस्तो रायो साग, आलुको कुरा भयो होइन, त्यस्तै गरेर टमाटर, गोलभेडा भन्छौँ हामी होइन, त्यस्तै गरेर यहाँनिर अरू लहराहरू, काँक्रोको लहराहरू होइन, एक सिजन भन्छन् नि, अनि त्यसपछि आफै मर्छ हो कि होइन, हामी निकाल्छौँ फेरि रोप्छौँ। त्यस्तै गरेर के हुन्छ, धनियाँ पत्ताको कुरा गर्नुहोस्, रायो साग भइसक्यो, तोरीको सागको तोरी गर्नुहोस् है, अदुवा, गाजर, सूर्यमुखी फुल लामो समय रहन्छ? रहँदैन नि। हो, यी बिरुवाहरू छोटो समयसम्म मात्र बाँच्छन्, डाँठ नरम हुन्छ हो। त्यस्तो बिरुवाहरूलाई झारपात भनिन्छ। अब थाहा पाउनुभयो? अब काउली बन्दाकोपी के रहेछ? हो, झारपात रहेछ हो, नरम हुन्छ डाँठ। रायो साग त्यो पनि हो। ल स्याबास। त्यस्तै गरेर भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त के आयो, गुलाब, नीलकाँडा, कतिजनालाई थाहा होला, कतिजनालाई थाहा हुन्छ। निलो निलो फुल पनि फुल्छ, काँडा हल्का हुन्छ। सुन्तला, मुख रसायो, कागती होइन, देख्नु भएको छ, खाएकै छ नि है। ल, यी भनेको मझौला आकारका बिरुवाहरू हुन्। यिनीहरू ज्यादै ठुला र ज्यादै साना पनि हुँदैनन्, न ठुलो रुख जस्तो हुन्छ न सानो झारपात जस्तो हुन्छ है, मझौला हुन्छन्। र ल हेर्नुहोस् त, तिनै कुराहरू यहाँ आयो। यी बिरुवाहरू चाहिँ केही वर्षसम्म बाँच्छन्, झारपातहरू चाहिँ धेरै लामो समय बाँच्दैनन् हो। तर यी बिरुवाहरू जुन छ नि, भर्खर हामीले के भनेका थियौँ हेर्नुहोस् त, मझौला आकारका बिरुवाहरू, धेरै ठुलो छैन, रुख जस्तो ठुलो पनि होइन, झारपात जस्तो सानो पनि होइन, जस्तै गुलाब, सुन्तला, कागती इत्यादि होइन। यिनीहरू के हुन् त, केही वर्षसम्म बाँच्छन् र यिनीहरूको डाँठ पनि के हुन्छ, अलिक कडा हुन्छ। रायो साग भाँचे जस्तो, धानको बाला भाँचे जस्तो, धान भाँचे जस्तो सजिलो, आलुको मुन्टा भाँचे जस्तो सजिलो हुँदैन, अलिकति डाँठ के हुन्छ, कडा हुन्छ र यिनीहरूलाई बुट्यान भनिन्छ। स्याबास भाइ बहिनीहरू, अब तपाईँहरूलाई नि म एउटा बिरुवा देखाउँछु ल, बुट्यानवाला हुन्छ। झारपातवाला त अघि मैले गमलामा देखाएँ नि है, अब बुट्यानको एउटा बिरुवा देखाउँछु, हस् हेर्ने ल स्याबास। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यो हो, यसको डाँठ हेर्नुहोस् त, बलियो छ, यसलाई म भाँच्न त सक्दिनँ है। र बिरुवाहरूमा प्रायः के के हुन्छ भन्ने कुरा देखाउँछु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो चाहिँ के हो त, यो के हो? स्याबास, पात हो। कस्तो रङको छ? हरियो रङको छ। अनि ल हेर्नुहोस् त, यहाँनिर यो फुल फुलेको छ हो। फुल फुलेपछि प्राय धेरै बिरुवाहरूमा फल लाग्छ। सबै बिरुवाहरूमा फल लाग्छ भन्ने होइन, कुनै फुल फुल्ने हुन्छ, तर फल लाग्ने बिरुवाहरूमा हेर्नुहोस् त यहाँनिर फुल फुल्छ, अनि फुल फुलेपछि अनि फल फल्छ हेर्नुहोस् है।
यहाँ हेर्नुहोस् त, यहाँनिर अलिक ठुलो भयो, यो अलिक सानो, योभन्दा यो सानो छ, यसलाई फल भनिन्छ। भनेपछि हेर्नुहोस् है, अब हेर्नुहोस् त बिरुवाको मुनिपट्टि के हुन्छ? जरा हुन्छ है, सबभन्दा तल जरा हुन्छ, यसरी गएको हुन्छ। म जरा अहिले देखाउँछु हस्। त्यसपछि यो डाँठ हो, यसले बिरुवालाई अड्याउने काम गर्छ। अनि यो पत्ता हो, पत्ताको काम के हो थाहा छ? घामको किरण लिने, जराबाट पानीहरू मल लिने, अनि यसमा खाना बनाउने काम हुन्छ। सजीवहरूले खान्छन् भनेर हामीले पढेको थियो कि थिएन? छलफल गरे हो नि अघिल्लो क्लासमा। हो, हामीले देख्दैनौँ किनभने यसले खाना पाएन भने त्यो त मर्छ, मर्दा के हुन्छ? सुकेर जान्छ। यो पातले खाना बनाउँछ अनि सबैतिर यो डन्ठाहरूबाट यताउति पातको डाँठबाट खानाहरू जान्छ, पोषक तत्त्व जान्छ, अनि फुल फुल्छ, अघि देखाएको थिएँ फुल, अनि फल लाग्छ। ल हेर्नुहोस् त बिरुवामा के के हुँदो रहेछ है। ल अब यसलाई राखौँ। अब भाइ बहिनीहरू, अघिको हामीले दुईटा झारपात र बुट्यानको बारेमा हेऱ्यौँ। तपाईँहरूलाई मैले थोरै झारपातको बारेमा फेरि देखाइदिन्छु। यो सानो खालको हेर्नुहोस् ल। तपाईँहरूले पदिना भनेको सुन्नु भएको छ? पुदिना पनि भन्छ। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई जरा देखेँ। माटोमा चाहिँ के हुन्छ, यो भाग हुन्छ, यसलाई के भनिन्छ? जरा भनिन्छ। हेर्नुहोस् त, यो जरा, यो जराबाट माटोमा हुन्छ पानी, मलले सोस्छ अनि पत्ताहरूले खाना बनाउँछ। यो पनि के हो त? झारपातमा। यो चाहिँ केमा पर्यो त हेर्नुहोस् त, झारपात अन्तर्गत पर्दछ। अब भाइ बहिनीहरू, भर्खरै मैले भाइ बहिनीहरूलाई विभिन्न बिरुवाको भागहरूको बारेमा बताएँ नि। अब हामी पाठ्यपुस्तकमा पनि छ है, यस्तै छ। अब तपाईँहरूले यसलाई आफैले भर्न सक्नुहुन्छ, म यहाँ राखेर देखाउँछु हस्। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यो के होला? यो ल तलबाट जाउँ हस्। यो बिरुवा हो, के को रहेछ हेर्नुहोस् त, थाहा पाइसक्नुभयो, भिन्डी तरकारी खाने है। कतै रामतोरिया भन्छ, आफ्नो ठाउँ अनुसार नाम हुन्छ है, भिन्डी भनिन्छ धेरैतिर। ल यसको बोट देखाएको रहेछ। यो माटो मुनिको भाग हो, यो यसरी गएको छ, यो के हो भन्नुहोस् है। ल स्याबास, यो के हो त? हो, यो के हो? जरा हो। लेख्नुभयो। ल अनि जरामाथि अनि यो भाग के हो हेर्नुहोस् त, यो भाग के भनेको थियो? यसले बिरुवालाई अड्याउने काम गर्छ भनेको थियो। के हो यो? डाँठ, ठिक हो। ल अनि यो भिन्डी भनेर लेख्न मिलेन कि, अब यस्तै त अरू बिरुवाहरूमा अरू थोक पनि हुन्छ। हामीले के भन्नुपर्छ थाहा छ यसलाई? फल भन्नुपर्छ। बोटहरूले फल दिन्छ नि त फुल लागेपछि हो। ल पहिला जाउँ न त, यहाँ हेर्नुहोस् त, यहाँ के फलेको छ, फुलेको छ भिन्डीको, यहाँनिर सानो सानो भिन्डी अथवा तरकारी अथवा फल लाग्नुभन्दा अगाडि यो के हो भन्नुहोस् त? फुल, स्याबास। अनि यो के हो त हेर्नुहोस् त, पत्ता अथवा पात हो। कति ठाउँमा पत्ता पनि भनिन्छ तर पात भन्नुपर्छ हस्। अब रह्यो यो के हो त? अघि के भन्नुपर्छ भनेको थिएँ? स्याबास, यो फल लाग्यो यहाँनिर है। अब तरकारीमा त विभिन्न तरकारी, यहाँनिर त रामतोरिया भिन्डी रहेछ। अब आँपको रुख देखाउनु परेको थियो भने आँपको चाहिँ के हुन्थ्यो? आँप हुन्थ्यो आँपको बोटमा हो। स्याउको बोटमा स्याउ हुन्थ्यो, स्याउ फल भने जस्तै हामी यहाँ फल लेख्छौँ हस्। ल अब भाइ बहिनीहरू, हामीहरूले नि के के को बारेमा छलफल गरिसक्यौँ? हामीहरूले झारपात र बुट्यान। अब चिन्नुहुन्छ नि, सोध्छु है फेरि भरे म देखाएर कुन कुन बुट्यान हो, कुन कुन झारपात हो भनेर याद गरिराख्नुहोस्। अब बाँकी के रह्यो हो? ल यहाँ हेर्नुहोस् त, यो के हो, कत्रो छ? बुट्यान जस्तै ठिक्कको छ कि झारपात जस्तो सानो छ कि डाँठ मोटो गरेको ठुलो छ? हेर्नुहोस् त, ठुलो छ। यो रुख हो, सालको रुख हो। यो के हो? सालको रुख हो। त्यस्तै गरेर साल हाम्रो पाठमा पनि आँप, अनि हेर्नुहोस् त यहाँ सिसौ। ल हेर्नुहोस् यहाँ डाँठ, अघिको मैले देखाएको गमलाको तरकारीको बोटको डाँठ र यो डाँठ हेर्नुहोस् त फरक छुट्याउनु पर्छ नि। सिसौ अनि यो उत्तिस अनि यो सल्लाह ठुला बिरुवाहरू हुन्। कुरो बुझ्नुभयो? ठुला बिरुवालाई के भन्छौँ हामी? थाहा छैन? थाहा छ। ल, यिनीहरूका डाँठ मोटा र बलिया हुन्छन्। यहाँ हेर्नुहोस् त, मोटो छ, बलियो छ। अघि मैले काउली भाँचे जस्तो भाँच्न सकिन्छ? धानको बोट जस्तो यसो हँसियाले लाएर अथवा यसो गर्न सकिन्छ? जरा उखेल्न सकिन्छ सजिलै? सकिँदैन। यहाँ हेर्नुहोस् त, यहाँ काटेर लडाएको हो। रुखको मुढालाई पनि दुईतिरबाट आडाले यसरी काटिरहेको छ हो, बल गरेर। भनेको के हो त? यसको डाँठ धेरै मोटो हुन्छ है, बलियो पनि हुन्छ, त्यति सजिलै भाँच्न टुक्र्याउन सकिँदैन र यो धेरै वर्षसम्म पनि बाँच्छ। हेर्नुहोस् त यहाँनिर कत्रो कत्रो रुख है, हो, कत्रो कत्रो बिरुवा। यस्ता बिरुवाहरू धेरै वर्षसम्म बाँच्छन्। थाहा छ भाइ बहिनीहरू, मेरो घर अगाडि पिप्पलको बोट थियो है। मेरो मम्मीले भन्नुहुन्थ्यो हजुरबुवाको पालाको रे भनेर के, उहाँ जन्मिँदा पनि त्यो देख्नु भएको रे, त्यहीँ थियो रे। भनेपछि कति वर्ष बाँच्दो रहेछ है। यस किसिमका बिरुवाहरूलाई अघि भनिसक्नु भएको थियो रुख भनिन्छ। थाहा पाउनुभयो है। सो बिरुवा सबै बिरुवा हो, कुनै मसिनो हुन्छ, कमलो हुन्छ भाँच्नलाई, कुनै अलिकति बलियो अलिकति ठुलो हुन्छ, अलिक बढी समय बाँच्छ र रुख भनेको चाहिँ मोटो हुन्छ, डाँठ काट्न भाँच्न सजिलै सकिँदैन, धेरै वर्षसम्म बाँच्छ, बलियो हुन्छ। भनेपछि झारपात, बुट्यान र रुखमा फरक रहेछ। स्याबास। अब भाइ बहिनीहरू, अघि मैले तपाईँहरूलाई है गमला देखाएको थिएँ। गमलामा के थियो? बिरुवा थियो, बुट्यान थियो एउटा है। त्यो बुट्यानमा अनि मैले बिरुवाको भागहरू पनि देखाएको थिएँ। अर्को कुरा के छ भने हामीले त यहाँ चित्रमा पनि हेऱ्यौँ। तपाईँहरूले यो चित्र हेर्दै यो चित्र पनि हेरौँ ल, ठिक छ। हेर्नुहोस् त, यो चित्र पनि देखाएको थिएँ जहाँ हामीले पात, फल, फुल, डाँठ, जरा बिरुवाको भागहरू हेर्नुहोस् त यहाँ यो गरिसक्यौँ नि, सक्यौँ। एउटा बिरुवामा जमिन मुनि जरा हुँदो रहेछ, बिरुवालाई अड्याउने रहेछ डाँठले, फल पनि लाग्दो रहेछ, फुल पनि फुल्दो रहेछ, पात पनि हुँदो रहेछ भनेर हामीले छलफल गऱ्यौँ। अनि मैले तपाईँहरूलाई गमलामा पनि देखाइसकेँ। त्यसको आधारमा र मैले भनेको आधारमा अब यो अभ्यास हामीले गर्नुपर्छ। हेर्नुहोस् त के भनेको छ, यी कार्यहरू बिरुवाका कुन कुन भागहरूले गर्छन् चिनेर तलको तालिका भर्नुहोस् भनेको छ है। जस्तो यहाँ बिरुवाको भाग भनेर यहीँ दिएको छ, जरा, डाँठ, पात, फुल र फल। अब यसले के के काम गर्छ? जस्तै बिरुवालाई अड्याउने केले गर्छ, जमिनबाट मल र पानी सोसेर लिने केले गर्छ, बिउ उत्पादन गर्ने काम केले गर्छ, खाना बनाउने काम केले गर्छ र बिरुवालाई आकर्षक बनाउने र पछि फल फल्ने हैन, फल बन्ने केले हो? ल पहिलोमा जाउँ, जराको काम के हो त्यो मध्ये। ल बुझिसक्नुभयो है। ल भनेपछि के रहेछ ल, तपाईँहरूले सोचेको र मैले यहाँनिर गरेको मिल्छ कि मिल्दैन? ल कुन उडेर आउँछ है, हेर्नुहोस् त। हो मिल्यो। ल क्ल्याप मिल्ने जतिलाई क्ल्याप, नमिल्नेले सच्याउनुहोस्। हस्, गल्ती त भइहाल्छ नि हैन, सबै त गल्ती भएको हुँदैन। ल जराले जमिनबाट मल र पानी सोसेर लिने काम गर्दछ हो। अब डाँठको काम के हो? बिरुवालाई अट्याउने, बिउ उत्पादन गर्ने, खाना बनाउने, बिरुवालाई आकर्षक बनाउने र पछि फल बन्ने। ल कसले छिटो लेख्न भ्यायो? ल अब कुन उडेर आउँछ है यहाँ, थाहा भइसक्यो। ओके ठिक छ। हो डाँठले बिरुवालाई अड्याउने काम गर्दछ। त्यस्तै पातले अघि भनिसकेको थियो के काम गर्छ? स्याबास मिल्यो, खाना बनाउने काम गर्दछ। अनि फुलले नि, बिरुवामा फुल भयो भने के हुन्छ? फुलबाटै फल बनेको भनेर भनेको थिएँ है अघि। अनि फुल फुल्यो भने कस्तो देख्छ? सुन्दर राम्रो। फुलले बिउ उत्पादन गर्ने होला कि बिरुवालाई आकर्षक बनाउने र पछि फल बन्ने होला?
बिरुवालाई आकर्षक बनाउने र पछि फल बन्ने दुईटै काम केले गर्छ? फुलले गर्दछ। हो, कुनै कुनै फुल त आफैमा बिउ उत्पादन पनि गर्छ, तर सबै फुलको त हुँदैन, फुलबाट फल बन्छ, अघि मैले देखाइसकेको छु। हो, भनेपछि अब भन्नु पर्यो तपाईँहरूलाई लास्ट, के गर्छ फलले? बिउ उत्पादन गर्ने काम गर्छ। कसरी? आँपको पनि कोयाबाट पनि फल बन्छ, हो कि होइन? हो नि। धन्यवाद भाइ बहिनीहरू, ठ्याक्कै मिलाउनु भयो। तपाईँहरूलाई मैले स्याबासी दिएँ, क्ल्याप गरेँ। अब भाइ बहिनीहरू, हामी हाम्रो कक्षाको अन्तिम अन्तिममा आइपुगेका छौँ होइन? र हामी यो अन्त्यमा अब हामी एउटा फेरि अभ्यासै गर्नेछौँ, हुन्छ कि हुँदैन? अनि अभ्यास गरेपछि अनि हामी फेरि चित्र पनि बनाउँछौँ। हस्, ल म तपाईँहरूलाई झारपात, बुट्यान र रुख लेखेको तिनवटा यो पहिला टाँस्छु यहाँ, त्यसपछि केही देखाउँछु। तपाईँहरूले के हो त्यो, कुन क्याटेगोरीमा पर्छ, कुन समूहमा पर्छ छुट्याउनु पर्छ है। ल भाइ बहिनीहरू, तपाईँको पाठ्यपुस्तकमा एउटा अभ्यास छ, त्यो अभ्यास अब तपाईँहरूको स्क्रिनमा पनि आएको छ, हेर्नुहोस् त। वरपर भएका बिरुवाहरू अवलोकन गर्नुहोस्, दिएको तालिकामा उपयुक्त बिरुवाहरूको नाम भर्नुहोस्। झारपात, बुट्यान र रुख हो। तपाईँहरूको वरिपरि हेरेर होइन के के खालको रुखहरू पाइयो अथवा बिरुवाहरू पाइयो, त्यो झारपात हो कि बुट्यान हो कि रुख हो कि, यसरी नै तालिका बनाएर आफ्नो कपीमा लेख्ने। अनि मैले चाहिँ छोटो अभ्यास गराउँछु, तपाईँहरूलाई याद छ कि छैन? अब म लेखेर ल्याएको छु, म देखाउँछु, तपाईँहरू त्यो पनि छुट्याएर आफ्नो कपीमा सार्दै गर्नुहोस्। हस्, जानेको हुनु पर्यो नि त, भर्खर त हामीले छलफल गरेको है। म देखाउँ। अनि यहाँ हेर्नुहोस् त, मैले यहाँनिर झारपात, बुट्यान र रुख समूह छुट्याएको छु, छु कि छैन? छु। अब हामी झारपातको लागि झारपातमै राख्छौँ, बुट्यानको लागि बुट्यानमा, अनि रुखको लागि रुखको लागि। अनि दुई तिनवटा दुई तिनवटा यहाँ अभ्यास गरेपछि तपाईँहरूले आफ्नो वरिपरि हेरेर कपीमा लेख्ने। हस्, ल अब हेर्नुहोस् त, यो के हो? निम। यो निम हो। निम देख्नुभयो लेखेको? यो निम के हो त? झारपात हो कि बुट्यान हो कि रुख हो? नदेख्नेलाई थाहा नहुन सक्छ, देख्नेले थाहा पाइसक्नुभयो। स्याबास, तपाईँहरूले भनेको सही हो। निमको के हुन्छ? रुख हुन्छ, ठुलो। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् के आयो? पुदिना। अघि मैले पुदिना त देखाएको थिएँ नि त, यहाँ चलु हेर्नुहोस् त, ठुलो रुख हो? होइन। बुट्यान हो त? होइन। के हो? झारपात। स्याबास भाइ बहिनीहरू, यो के हो त? पुदिना झारपात। यसरी मैले लेखिदिएँ हो, टाँसिदिएँ। अब हेर्नुहोस् त, गुलाफ के अन्तर्गत पर्यो? ठुल्ठुलो रुख पनि होइन, सानो बुट्यान हो। गुलाफको हाँगा तल सडक्कै भाँचिन्छ, फुल भाँचे जस्तो भाँचिँदैन, अनि केही वर्ष बाँच्छ हो। भनेपछि यो के हो? त्यसरी बुझ्नु पर्यो। स्याबास, बुट्यान अघि पाठमा पनि आइसकेको छ हो। ल अनि अर्को नि नरिवल, तराईतिर पाउँछ, खाना त सबैले खान्छ, देख्नुभएको छ हो। नरिवलको पनि के हुन्छ? रुख हुन्छ। स्याबास। ल यसरी नरिवलको रुख। अब अर्को एउटा के आयो? रायो। रायो साग खानुभएको छ तरकारी? बारीमा पनि छ, बाटिन्छ है। कत्रो हुन्छ? सानै हुन्छ। यो कुन अन्तर्गत पर्यो? स्याबास, यो के भयो? झारपात अन्तर्गत पर्यो। भनेपछि अब भाइ बहिनीहरू अर्को आयो, के आयो? कागती। कागती बुट्यान हो कि रुख हो? कागतीको डाँठ ठुलो हुन्छ? हुँदैन, धेरै वर्ष पनि बाँच्दैन हो, हाँगाहरू चाहिँ हुन्छ धेरै। यो के हो त? पोथ्रा पोथ्री हो त? सानो हो त? झारपात हो त यो? होइन, के हो? बुट्यान हो। स्याबास हो भाइ बहिनीहरू, मैले यहाँनिर दुईटा दुईटा गरेर देखाइदिएँ। यसरी नै अब म यहाँ देखाउँछु मात्रै ल, तपाईँहरू हेरेर भन्नुहोस्। अदुवा कुन समूहमा पर्छ होला? स्याबास, झारपातमा पर्छ है। त्यस्तै गरेर धनियाँ झारपातमै पर्छ। त्यस्तै गरेर धान अघि पनि हेरिसकेका छौँ, मैले भनेको पनि थिएँ झारपातमा पर्छ। त्यस्तै गरेर अनार, अनार भनेको बुट्यान हो। आँप ठुलो रुख हुन्छ भनेपछि के हो? रुखै हो। ल भाइ बहिनीहरू, सुन्तला कुनमा पर्छ रे? स्याबास, सुन्तला पनि बुट्यानमै पर्दछ। धन्यवाद, धेरै राम्रो भाइ बहिनीहरूले। अब भाइ बहिनीहरू, ल हाम्रो पाठ्य पुस्तकमा पनि चित्र दिएको छ है। चित्र दिएर के भनेको छ? रुखको चित्र बनाउनुहोस्, उपयुक्त रङ भर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, यहाँ स्क्रिनमा एउटा चित्र आयो, यस्तै चित्र बनाउने है, सानो सानो हातले रुखको चित्र छ यहाँ। अनि हेर्नुहोस् त, यहाँ रङ भरेपछि कस्तो भयो? हो, यसरी नै तपाईँहरूले पनि चित्र बनाउने अनि रङ भर्ने प्रयास गर्ने। त्यस्तै अर्को साथीले पनि बनाएको छ, हेर्नुहोस् ल यहाँ। ल हेर्नुहोस् त, यहाँ साथीले पनि चित्र बनाउँदै हुनुहुन्छ। कस्तो चित्र छ? ल हेर्नुहोस् त, पहिला उहाँले आकार दिनुभयो हो बिरुवाको, अनि त्यसपछि रङ भर्नुभयो। रङ भरेपछि कति राम्रो देखियो। तपाईँहरूले पनि यसरी नै यहाँ अर्को साथीले पनि गर्दै हुनुहुन्छ, हेर्नुहोस् त। अब रङ भरेपछिको चित्र कस्तो लाग्यो? राम्रो देखियो है, गर्ने हो। ल तपाईँहरूले पनि के गर्ने? चित्र बनाउने पेन्सिलले, अनि त्यसमा कलर लगाउने, अनि आफूभन्दा ठुलोलाई, शिक्षकलाई देखाउने। हस्, ल भाइ बहिनीहरू, हामीले आज विभिन्न बिरुवाहरूको बारेमा, बिरुवाको भागहरूको बारेमा हो, फलको बारेमा, बिरुवाका चाहिँ जराको बारेमा हैन, भागहरूको बारेमा, विभिन्न भागले के काम गर्छ त्यसको बारेमा छलफल गऱ्यौँ र बिरुवा पनि कति किसिम, तीन किसिमको बारेमा छलफल गऱ्यौँ। एउटा झारपात, अर्को बुट्यान र तेस्रो रुख हो। अब भाइ बहिनीहरूले आफ्नो समुदायमा घर वरिपरि हेरेर विभिन्न समूहमा पर्ने यस्ता बिरुवाहरू कुन समूहमा पर्दो रहेछ छुट्याएर कपीमा लेखेर देखाउने। हस्, ल त भाइ बहिनीहरू, फेरि हामी अर्को विषयमा छलफल गर्न फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि राम्ररी बस्नुहोस् है। हस् त, बाई बाई।